अमेरिकाका विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टस र मध्यपूर्वका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभ सहित रुसी र अमेरिकाका उच्च अधिकारीहरू मंगलबार साउदी अरबको रियाद स्थित अल the Riyadh प्यालेसमा भेला भए। रियाद वार्तामा साउदी अरबका विदेश मन्त्री प्रिन्स फैजल र राष्ट्रिय सुरक्षा सल्लाहकार मोसाद बिन समेत सहभागी भएको बताइएको छ। दुवै देशका विदेश मन्त्री नेतृत्वको रियाद वार्ताको एजेन्डा रुस युक्रेन युद्धविराम रहेको छ। राष्ट्रपतिको पदभार सम्हाल्नु अघि दबाब नै दिएर 15 महिना लामो इजरायल हमास युद्धविराम गराएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प कसै गरी रुस युक्रेन युद्ध अन्त्य गराउने ध्याउनामा छन्। केही दिन अघि रुसी राष्ट्रपति पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग 1.5 घण्टा लामो टेलिफोन वार्ता गरेका थिए। युद्ध रोक्न ट्रम्प र पुटिन तत्काल वार्ता अघि बढाउन सहमत भएपछि रियादमा विदेश मन्त्री स्तरीय बैठक बसेको हो। वार्ताको मुख्य एजेन्डा रुस युक्रेन युद्ध अन्त्य रहेको छ, तर बैठकमा युक्रेनलाई सहभागी गराइएको छैन। ट्रम्प र पुटिनको सहमति अनुसार नै युक्रेन मात्र होइन, युरोपेली मुलुकहरूलाई समेत बैठकमा सहभागी गराइएको छैन। फलत अमेरिका र रुसका उच्च अधिकारीहरूको रियाद वार्ताले विश्वको ध्यान तानेको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफ्नो देश संलग्न नभएको वार्तामा हुने कुनै पनि सम्झौतालाई नस्वीकार्ने स्पष्ट पारिसकेका छन्। युक्रेन युद्ध सम्बन्धी वार्तामा आफूहरूलाई संलग्न नगराइएको भन्दै झस्किएको सिंगो युरोपेली देशले सोमबार पेरिसमा आपतकालीन बैठक बसेर साझा अवधारणा बनाइसकेका छन्। युरोपेली नेताहरूले युक्रेन बिना कुनै पनि शान्ति सम्झौता नगर्न चेतावनी दिएका छन्। युक्रेनी शान्ति सम्झौताका लागि अमेरिकाको सुरक्षा प्रत्याभूति आवश्यक रहेको औल्याएका छन्। फलत पुटिन र ट्रम्पको अबको कदम के हुने भन्ने पनि रियाद वार्ताले निर्धारण गर्नेछ। तर यो वार्ताले ट्रम्प र पुटिन बीच द्विपक्षीय वार्ताको वातावरण तयार गर्ने अपेक्षा गरिएको छ। मध्यपूर्वमा शान्ति स्थापना गर्ने ट्रम्पको एजेन्डा कार्यान्वयनले सक्रियता पाउँदा रुस युक्रेन युद्ध अन्त्यका लागि पनि उनको पहलले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।